यतिखेर हामी धरानको पुरानो बजार स्थित कृष्ण मन्दिरको अगाडि छौँ। पुजारी सन्ध्या दीप सन्ध्या आरतीमा लाग्नु भएको छ। मानव कर्म अथवा विभिन्न पेसा व्यवसायमा आबद्ध भएर हामी मानव दिनभर कर्ममा खटिन्छ, व्यवसायमा जुटिन्छ। साँझ परेपछि घर फर्कनुपर्छ। घरका कोठाहरू अँध्यारा हुन्छन्। सूर्यले हामीलाई छाडिसकेको हुन्छ। सूर्यको विकल्पमा अथवा वैकल्पिक उज्यालोका लागि दीप, दियो, बत्ती बल्नुपर्छ, जल्नुपर्छ। हाम्रो हरेक घरमा, हरेक कोठामा, हरेक बस्तीमा यस्तै उज्यालो छाओस्, हामी यो कामना गरौँ, यो चाहना राखौँ। हरेक मान्छेको आस्था हुन्छ, भक्तिभाव हुन्छ, श्रद्धा अभिव्यक्त गरेर एकजना पथिक आफ्नो गन्तव्यतिर लम्किनु भएको छ। यो पुरानो बजारको तरकारी बजार पनि साथैमा रहेको छ। साँझमा घर फिर्ने क्रममा सब्जी फलफुल पनि बोक्नै पर्छ। यही सब्जी फलफुल किन्ने क्रममा म पनि यहाँहरू सामु आएको छु। गाउँघरमा फलेका सब्जीहरू सहर घुम्दै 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 आएर भान्सामा पस्छ र आरोग्य र सुस्वस्थ जीवन बनाउँछ। ल, यो सब्जीहरू पनि भाग्यमानी नै छ। गाडी चढेर यहाँ धरानको यो सब्जी बजारमा आइपुग्छ। अन्तिम उसको के भन्छ अस्तित्व समाप्त हुनुभन्दा अगाडि। र हाम्रो अस्तित्व पनि यसरी नै कसैलाई सहयोग पुर्याउने अथवा सदुपयोग हुने गरी समाप्त हुनुपर्छ। धन्यवाद। लु अब जाउँ। साँझ भइसक्यो, यता बत्ती बलिसक्यो, घन्टी बजिसक्यो। हाम्रो पनि आरती गर्नुपर्छ, धुपबत्ती गर्नुपर्छ। साँझमा दिनभरि थाकेको शरीरले फेरि खानुपर्छ। जाउँ जाउँ।
Bye bye.
यो दुई धारामा साँझमा अनन्त पानी बग्ने यो पानीको मुहान हो, धाराको। ल यहाँ पनि लक्ष्मीनारायण मन्दिरमा दीप प्रज्वलन भइसकेको छ। सन्ध्या दीप, सन्ध्या आरती सकिसकेको अवस्थामा पाइएको छ। यो हात्तीसार नजिकैको साँच्चीकै यो पुर्खाहरूले घुमफिर गर्ने जङ्गल, शिकार गर्ने वन जस्तै छ। निकै घेराबार गरेर संरक्षण गरिएको छ। घेराबारले सुरक्षित संरक्षित गरेको अवस्था छ। तर रुखहरू बिस्तारै बुढो हुँदै गएर ढल्ने अवस्थामा पुगेका छन्, मर्ने अवस्थामा पुगेका छन्। यसको एउटा विशेषता के हुन्छ भने धेरै लामो आयु हुँदै गएपछि बुढो हुँदै जान्छन्, सेलहरू कमजोर बन्दै जान्छ, शरीरहरू कमजोर बन्दै जान्छ र अन्ततः जीवित अस्तित्वलाई निर्जीव अस्तित्वमा परिणत गर्नुपर्छ। यी जङ्गलहरू कति रुखहरू निर्जीव भइसके। ल हामी विजयपुर चोक आइपुग्यो। विजयपुर चोक उज्यालो छ। आज पनि सायद पुरा कप भइरहेछ। यहाँ एउटा फुटबल पनि पर्खिरहेको छ जनतालाई। कहिले फुटबल प्रति आकर्षण बन्छ नागरिकको, कहिले भनेको फुटबल धरानको लागि गहन विषयवस्तु बन्छ, गौरवको विषयवस्तु बन्छ भनेर यो फुटबलले पनि। ल धरानको दृश्य, लोकनाथ महेश्वर मन्दिर। ल त्योबाट हाम्रो धरानको परिदृश्य देखिन्छ। ओह फुटबल रङ्गशाला। ल अब यता पाली दानाबारी, धरानका दानाबारी। ओ माछाने डाँडा पनि देखिरहेको छ। अब हामी हुँदै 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 काली मन्दिरको अग्रभागमा आइपुगिएको छ। जय जय बुढा गोपाल दन्तकाली माई सधैँभरि रक्षा गर सकल जगतलाई। ल सकल जगतलाई रक्षा गर है। तर देवी देवताले नै अथवा प्रार्थनाले नै यो समस्त सृष्टिको रक्षा हुने भन्दा पनि मानव चेतनामा सदचेतना अभिवृद्धि गर्ने आधार चाहिँ भक्तिभाव हो अथवा चाहिँ एउटा आस्तिक भावना हो अथवा आस्था र विश्वास हो, जसले मान्छेको मनलाई अडिग बन्न, प्रतिबद्ध बन्न र आशावादी बन्न लागि महत्त्वपूर्ण कडीको रूपमा काम गर्दछ। नेपालीहरू हरेक क्षेत्रमा सफल हुनुको महत्त्वपूर्ण पक्ष भनेको नेपालीहरूमा धर्मप्रतिको आस्था छ। चाहे त्यो किराँती धर्म होस्, चाहे त्यो हिन्दू धर्म होस्, चाहे त्यो क्रिस्चियन धर्म होस्, चाहे अरू अरू कुनै धर्म होस्, धर्मप्रतिको आस्थाले, धर्मप्रतिको विश्वासले कर्मलाई सत्यवादी बनाएको छ र कर्मलाई सशक्त र प्रतिबद्ध बनाएको छ। हामी घर पुग्न पुग्न लाग्यो, यसरी पसिना बगाएर मेहनत लगाएर दिन सकिएपछि गलेको ज्यान जलेको आत्माले आराम पाउनुपर्छ, विश्राम पाउनुपर्छ। विश्राम दिने ठाउँ ओछ्यान हो। तिनै सन्ध्या खानपान पछाडि पूजा र ओछ्यानमा सहभागी हुन घर आइपुग्यो। ल घर के गरिरहेछ हेर, माथि घर हेर त, घर पनि बसिरहेको।
ल।
तल बत्ती बाल्नु त, सडक बत्ती।